विश्वको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो? त्यसैगरी option A steppe, option B savanna, option C pampas, option D prairie। यसको सही उत्तर अप्सन बी सभाना। यसैगरी अर्को प्रश्न, नेपालको जस्तै नक्सा भएको जिल्ला कुन हो? Option A Kaski, option B Sankhuwasabha, option C Dhading, option D Baglung। यसको सही उत्तर अप्सन डी बागलुङ। विक्रम सम्वत 2046 सालको जनआन्दोलन कति दिन चलेको थियो? अप्सन ए 49 दिन, अप्सन बी 33 दिन, अप्सन सी 65 दिन, अप्सन डी 31 दिन। यसैगरी यसको सही उत्तर अप्सन ए 49 दिन। यसैगरी अर्को प्रश्न, राजवंशी जातिले बोल्ने भाषालाई के भनिन्छ? Option A Khamkura, option B Kaike, option C Khamchi, option D Tajpuriya। यसको सही उत्तर अप्सन डी ताजपुरिया। यसैगरी अर्को प्रश्न, कुन देशको नाम पुरानो पर्सिया हो? Option A Russia, option B Afghanistan, option C Iran, option D Indonesia। यसको सही उत्तर अप्सन सी इरान। यसैगरी अर्को प्रश्न, राष्ट्रिय झन्डा प्रचलनमा ल्याउने राजा को थिए? Option A Chhatra Shah, option B Prithvinarayan Shah, option C Narendra Shah, option D Ranbahadur Shah। यसको सही उत्तर अप्सन बी पृथ्वीनारायण शाह। यसैगरी अर्को प्रश्न, कुन ग्रहलाई सुनौलो ग्रहको उपनामले चिनिन्छ? अप्सन ए शनि ग्रह, अप्सन बी मङ्गल ग्रह, अप्सन सी बृहस्पति ग्रह, अप्सन डी अरुण ग्रह। यसको सही उत्तर अप्सन ए शनि ग्रह। यसैगरी अर्को प्रश्न, नेपालको राष्ट्रिय तरकारी कुन हो? अप्सन ए टमाटर, अप्सन बी गुन्द्रुक, अप्सन सी प्याज, अप्सन डी आलु। यसको सही उत्तर अप्सन बी गुन्द्रुक। यसैगरी अर्को प्रश्न, जापानको राजधानी कहाँ रहेको छ? Option A Thimphu, option B Seoul, option C Tokyo, option D Islamabad। यसको सही उत्तर अप्सन सी टोकियो। यसैगरी अर्को प्रश्न, भौगोलिक रूपमा नेपाल एसियाको कुन भागमा अवस्थित रहेको छ? अप्सन ए पूर्वी, अप्सन बी दक्षिण, अप्सन सी मध्य, अप्सन डी पश्चिम।
यसको सही उत्तर अप्सन बी दक्षिण। त्यसैगरी अर्को प्रश्न, सुगौली सन्धि अगाडि नेपालको सिमाना पूर्वमा कुन नदीसम्म थियो? साथीहरू, यो आजको अन्तिम प्रश्न पनि हो। यसै गरी option A Mechi, option B Kalapani, option C Teesta, option D Mahakali. साथीहरू, यसको उत्तरलाई चाहिँ हजुरहरूले तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र साथै यस्तै जिके सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो यस एके स्टडी युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने पक्कै नभुल्नुहोला। र आजको दिन चाहिँ म फेरि पनि भोलि हजुरको सामुन्ने यस्तै जिके सम्बन्धी रोमाञ्चक भिडियो लिएर आउनेछु। अहिलेलाई यति नै, हस् त, सम्पूर्णमा धन्यवाद।